नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। संसदीय सुनवाई विशेष समितिले भारत र चीनका लागि प्रस्तावित राजदूत विरुद्धको सुनवाई सुरु गरिएको छ। सिंहदरबारमा जारी बैठकमा भारतका लागि प्रस्तावित राजदूत दीप कुमार उपाध्याय र चीनका लागि प्रस्तावित लीलामणि पौडेललाई बोलाएको छ। काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै अघिल्लो सरकारले फिर्ता बोलाइएका उपाध्यायलाई वर्तमान सरकार फेरि सोही मुलुक भारतका लागि राजदूत सिफारिस गरेको हो। उहाँ विरुद्ध 3वटा उजुरी परे पनि एकजना उजुरीकर्ता मात्र सम्पर्कमा आएको समितिले जनाएको छ। उजुरीकर्तासँगको छलफलपछि प्रस्तावित राजदूतहरू उपाध्यायसँगको सुनवाई केही बेर अघि सुरु भएको समितिले जनाएको छ। पौडेलसँग यसपछि सोधपुछ गर्ने कार्यसूची छ। केपी शर्मा ओली नेतृत्वको सरकारले चीनका लागि महेन्द्र बहादुर पाण्डेलाई सिफारिस गरे पनि राजदूतका लागि सिफारिस अन्य 14 मुलुकको नाम फिर्ता लिँदै सरकारले चीनका लागि पूर्व मुख्य सचिव पौड्यालको नाम सिफारिस गरेको हो। उहाँ विरुद्ध कुनै उजुरी परेको छैन। समिति स्रोतका अनुसार दुवैजना प्रस्तावित राजदूतबारे समितिले आजै निर्णय गर्नेछ। समितिमा कंग्रेस र नेकपा माओवादी केन्द्रका सांसदहरूको बहुमत भएकाले उनीहरूको नाम आजै अनुमोदन हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल दिनभरि आयोजना हुने छुट्टा छुट्टै कार्यक्रममा सहभागी हुन आज चितवन जानुभएको छ। बुद्ध एयरको विमानबाट चितवन प्रस्थान गरेका प्रधानमन्त्री दाहाल आज दिनभर विभिन्न कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको उहाँको सचिवालयले सार्वजनिक गरेको छ। ससाना उद्घाटन कार्यक्रममा सहभागी भएर समय खेर नफाल्ने उद्घोष गरेका दाहाल अहिले चितवन जिल्ला प्रशासन कार्यालयको भवन उद्घाटन कार्यक्रममा सहभागी हुनुभएको छ। उहाँले रिबन काटेर कार्यालय भवनको उद्घाटन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री दाहालले बिहान 10:15 बजे जिल्ला स्थित सरकारी कार्यालय प्रमुखहरूलाई कार्य सम्पादन प्रभावकारी बनाउन निर्देशन दिने कार्यक्रम छ। यस्तै बिहान 11 बजे उहाँले भरतपुर स्थित क्यान्सर अस्पतालको निरीक्षण गर्नुहुनेछ। उहाँ दिउँसो चितवनको दिव्यनगरमा रहेको आदर्श उच्च माविको स्वर्ण महोत्सव सभामा पनि सहभागी हुने कार्यक्रम छ। प्रधानमन्त्री दाहालले कसरामा चितवन राष्ट्रिय निकुञ्जको कार्यक्रममा पनि सहभागिता जनाउने कार्यक्रम रहेको उहाँको सचिवालयले जनाएको छ। साँझसम्म चितवनमा व्यस्त हुने प्रधानमन्त्री दाहाल भोलि मात्रै राजधानी फर्किने कार्यक्रम छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। अन्तर्राष्ट्रिय सुरक्षित गर्भपतन सेवा दिवस नेपालमा पनि आज विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। सुरक्षित गर्भपतन सेवा महिलाको अधिकार भन्ने नारासहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाले जनचेतनामूलक कार्यक्रमको आयोजना गरेका छन्। असुरक्षित गर्भपतन गराउँदा महिलाको मृत्यु हुने तथा थप कष्टकर जीवन बिताउनु पर्ने भएकाले यदि अनिच्छित गर्भ रहेमा सुरक्षित गर्भपतन गराउन पाउने प्रजनन अधिकारको प्रत्याभूत अन्तर्राष्ट्रिय कानूनले गरेको छ। नेपालमा पनि सुरक्षित गर्भपतन सेवालाई मुलुकी ऐनको 11औं संशोधनले कानूनी मान्यता प्रदान गरेको छ। यस्तै नेपालको संविधान 2072ले पनि प्रत्येक महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी हकलाई मौलिक अधिकारको रूपमा सुनिश्चित गरेको छ। राष्ट्रिय जनगणना 2068ले मातृ मृत्युदर 1 लाखमा 410 जना भएको देखाए पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने 1 लाख आमा मध्ये 170 जनाको मृत्यु भएको तथ्याङ्क प्रस्तुत गरेको छ। नेपालमा वार्षिक 6 लाख महिला गर्भवती हुने गरेको सरकारी तथ्याङ्क छ। त्यसमध्ये 80 हजारले सुरक्षित गर्भपतन गराउने गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। भारतको गुवाहाटीमा जारी ब्रोडोलोय ट्रफी फुटबल प्रतियोगिताको पहिलो सेमिफाइनलमा आज रुसलान थ्री स्टार क्लब र सिक्किम युनाइटेड बीच प्रतिस्पर्धा हुँदैछ। समूह विजेताका रूपमा अन्तिम चारमा प्रवेश गरेको थ्री स्टारले सेमिफाइनलमा समूह बीको उपविजेता सिक्किमलाई प्रतिद्वन्द्वी पाएको हो। गैराती भएको समूह चरणको अन्तिम खेलमा बंगलादेशको बोन गोविड अग्रगामी क्लबलाई 1-0ले पराजित गर्दै सिक्किम समूह बीको उपविजेता बनेको थियो। खेल गुवाहाटी स्थित नेहरू स्टेडियममा नेपाली समयअनुसार दिउँसो 4:15 बजे सुरु हुने त्यहाँ रहेका हाम्रा सहकर्मी हेमविक्रम केसीले जानकारी दिएका छन्। आजको विजेताले उपाधिका लागि इस्ट बंगाल र सिलोङ लाजोङ फुटबल क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनल पनि आजै साँझ 7:15 बजे हुनेछ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।